निजामती सेवा ऐनमा स्पष्ट रूपमा लेखिएको छ, 2 वर्ष सेवा अवधि पुरा भएपछि मात्रै सरुवा गर्ने भनेको छ। र कमनली धेरैचोटि निर्णयमा सहसचिवको सरुवा 1 वर्ष भन्ने हाम्रो कमनली एउटा नीतिगत इस्टाब्लिस छ। हुन त सहसचिव र सचिवको सरुवा चाहिँ नेपाल सरकारले चाहेको बेला जुनसुकै बेला गर्न सक्ने भन्ने पनि छ, छन चाहिँ पहिले थियो, अहिले अब कस्तो ऐनमा आउने हो। तर कमनली के छ भने 5 महिनामा कुनै कर्मचारीले सरुवा माग्दैन। सरुवा माग्दा पनि आफ्नै खालका बाध्यता परिस्थिति हुन्छन्। मलाई त्यस्तो बाध्यता पनि सिर्जना भएको छैन र त्यस्तो परिस्थिति पनि छैन जसले गर्दा मैले सरुवा मागौँ। होइन, यो परिस्थिति मैले यो इकोलोजी बुझिसकेको छु होइन। यो इकोलोजीमा जतिसुकै गुनासो गरे पनि यो क्रोकोडाइल टियर जस्तो हो, यो गोहीको आँसु जस्तो। मैले गुनासो गरेर निजामती कर्मचारी सरुवा भएका कर्मचारीको गुनासो गरेर यो कसैले सुन्दैन यो। त्यस कारणले मेरो गुनासो केही पनि छैन यसमा। मैले सबैभन्दा हामीले अलिकति काम गर्ने मान्छेहरूले सबैभन्दा ठुलो गल्ती भनेको कानुनको कार्यान्वयन हुन्छ कि हामी कानुन चाहिँ बनाउँछौँ तर कानुनको बाहिरबाट नतिजा खोज्छौँ। प्राय गरेर हाम्रो पोलिटिकल लिडरहरूमा विशेष गरेर त्यो खालको कुरोहरू देखिएको छ कि किनभने हामी नै सबै थोक गर्छौँ भनेर उनीहरूले त्यो खोजिरहेका हुन्छन्। त्यसले गर्दा कानुन बाहिर गएर रिजल्ट खोज्न थालेपछि यो कानुनको कार्यान्वयन गर्दा त यही हालत हुन्छ। 5-5 महिनामा, 6-6 महिनामा, 2-2 महिनामा सरुवा हुन्छ। हेर्नुहोस्, यहाँ मात्रै होइन, हामीले कानुन बनाउँछौँ तर कानुनको इम्प्लिमेन्ट गरौँ भने सरुवा हुन्छ। कानुन बनाउनुभन्दा यसलाई कार्यान्वयन गर्नु ठुलो चुनौती हो कि त्यसले त एउटा सुशासन कायम गर्छ नि त। त्यो कानुनभन्दा बाहिर गएर फाइदा गरिराखेको ग्रुपहरू जो हो त्यो बजारमा चाहिँ जब छारष्ट भएर बाहिर निस्किसक्छ, त्यो बलियो भएर जब निस्किन्छ भने तपाईँ कानुन कार्यान्वयन गर्दाखेरि चाहिँ के हुन्छ भने त्यो बलियो वर्गले प्रोटेस्ट गर्छ, रेसिस्ट गर्छ। अहिलेको अवस्था नेपालको त्यही नै हो, जुनसुकै सेक्टरमा त्यही हो। त्यो बलियो भएर आइसक्यो, त्यस कारणले उसले कानुनलाई मान्दैन। अब कानुनलाई भर्सक पन्छाउन खोज्छ, भर्सक डिले गराउन खोज्छ, भर्सक नजाने जस्तो गर्छ क्या। अहिलेको हाम्रो अवस्था भनेको कानुन नमान्ने जुन वर्ग हो त्यो बलियो भएर बाहिर आएको छ र त्यहाँ धेरै ठुलो फाइदा छ। त्यो तपाईँले भने जस्तो त्यो पहिले थियो 60 सालभन्दा अगाडिको प्रशासनमा अथवा पछिल्लो उसमा पनि, विशेष गरेर चाहिँ 50 वर्ष क्रस गरेकोलाई नपठाउने, जागिरको उत्तरार्धमा पुगेकोलाई त्यहीँ सेवा गर्न दिने भन्ने खालको थियो। तर त्यो इथिक्स अहिले रहेन। अहिले त्यो इथिक्सको बारेमा अहिले कोही पनि बोल्ने छैन, त्यो इथिक्स कसैमा पनि कायम छैन अहिले। मलाई व्यक्तिगत दबाब त कमै आउने गर्छ, किनभने म टेर्दिनँ, म कानुनदेखि बाहेक मैले प्राय गरेर दिनुपर्नेलाई आफ्नो रेसनालिटी प्रयोग गर्छु। तर के छ भने जोसँग व्यवसाय सञ्चालन गरेको छ, चाहे त्यो राजनीतिक व्यक्तित्व होस्, चाहे उच्च नेता हुन् होइन, चाहे जोसुकै हुन्, उनीहरू पनि कानुनको परिधिभित्र बस्नुपर्छ। हुनसक्छ उनीहरूले आफूले के ठानिराखेका हुन्छन् भने जोसुकै होस् चाहिँ हाम्रो परिधिभित्र कोही पनि नआओस् भन्ने ठानेका हुन्छन्। हामी त्यहाँ गइसकेपछि सम्भवतः उनीहरूलाई अप्ठ्यारो परेको हुनसक्छ, त्यसमा चाहिँ मेरो भन्नु केही छैन। तर अहिलेको प्रभाव हेर्दाखेरि चाहिँ त्यही नै देखिन्छ। मैले त सोचेको थिएँ मेरो यो 2 महिना किन ढिलो भयो सरुवा हुनलाई क्या, 2 महिना अगाडि नै मैले माइन्ड मेकअप गरिसकेको थिएँ कि मेरो सरुवा हुन्छ भन्ने कुरामा। यो विभिन्न बजारहरूमा अथवा विभिन्न मलाई चाहिँ मेरा पनि त साथीभाइहरू छन्, आइसकेको थियो कुरो, तर जे होला भनेर मैले काम गर्दै गएँ। यसमा चाहिँ मैले चाहिँ यो स्वाभाविक कुरा हो। अहिले जो व्हाइट कलरमा व्यापार गरिरहेछन् नि देशभित्र, जसलाई हामीले व्हाइट कलर भन्छौँ, जसलाई टप ट्याक्स पेयर भन्छौँ नि, हो ती नै हुन् स्वार्थ समूह। यहाँ मार्जिनल ग्रुप र यहाँ चाहिँ तपाईँको चाहिँ उसले केही पनि गरेका छैनन् यहाँनिर यो सीमान्त व्यापारीहरूले। हो, केही चोरे पोके व्यापारीहरूको संलग्नताले गर्दा बजार बिग्रेको छ। त्यसलाई त ती माथिका उत्पादक र आयातकर्ताहरूलाई हामीले चाहिँ नियममा ल्याउने बित्तिकै बजार आफै सिस्टममा आइहाल्छ। त्यसले गर्दा सबभन्दा ठुलो यहाँ जोडिएको छ पैसा, नाफा। त्यो नाफा के छ भने तपाईँको जनताले तिरेको पैसा पनि नाफाको रूपमा लिइन्छ क्या, त्यो नाफा होइन, त्यो ट्याक्स मिलेर लिइने नाफा हो। त्यसले गर्दा यहाँ सबैभन्दा ठुलो नाफा छ र सबैभन्दा ठुलो पुँजीको कुरो छ यहाँ। यो पनि थोरै छैन, देशभरिको वर्ष दिनभरिको हिसाब गर्दाखेरि यो निकै ठुलो पुँजी हुन आउँछ। यसैले चलखेल गरेको छ यहाँनिर। 5 महिना, 7 महिना, 6 महिनादेखि कोही पनि टिकेको छैन। यसको अर्थ के त? ल त म त अलिक कडै भएर अनुगमन गरेँ। कोही हामी कडा हुन्छौँ अथवा स्वाभिमानमा काम गर्छौँ, उनीहरू पनि त्यहाँ टिक्नेवाला छैनन्। कोही अलि लोयल हुन्छन्, अलि वरिपरि घुम्न जान्छन्, ती पनि 2-4 महिनापछि टिक्नेवाला छैनन्। किनभने एक दिन एक दिन त कागजमा सही गर्नु पऱ्यो नि त, एक दिन एक दिन त उनीहरूको स्वार्थलाई पुरा गरिदिनु पऱ्यो नि त, त्यतिखेर सबैजनाले भाग्नै पर्छ त यहाँ। त्यस कारणले यो मुख्य कुरो के हो भने यहाँ चाहिँ विशेष गरेर चाहिँ इन्ट्रेस्ट नमिलेरै सरुवा हुन्छ यहाँनिर। त्यो इन्ट्रेस्ट भनेको जोडिएको कुरा भनेको सुविधा र पैसै हो, अरू केही पनि होइन। सरुवा त खै मलाई आएको सामान्य प्रशासन मन्त्रालयबाट चिठी आएको छ।
होइन, त्यो मैले कुन सन्दर्भमा सोधिरहेको छु भने।
होइन। अब सरुवा यहाँ कसले गर्छ, यहाँ कस्तो छ भने मेरो विचारमा सरुवा गर्ने संस्थाहरू पनि निरीह छन् जस्तो लाग्छ मलाई। उनीहरूको पनि विचार, हाम्रै नेतृत्व पनि नगरौँ भन्ने दिनु हुँदैन भन्छ एउटा निजामतीको नेतृत्वले, हुँदैन यो भन्छ क्या प्राय गरेर, यति सजिलै मान्दैन उसले। तर उनीहरू पनि परिबन्धमा छ। त्यसले गर्दाखेरि यो सरुवा के भने विशेष गरेर अहिलेको जुन सरुवा भइराखेको छ यो स्वार्थ समूहको सरुवा भइरहेको छ विभिन्न विषयगत संस्थाहरूको। जस्तै यहाँ हो भने उद्योग वाणिज्य क्षेत्रका स्वार्थ समूह छन्, अहिले बिचमा स्कुल र परामर्शका स्वार्थ समूहहरू पनि यहाँ मिले र अरूले पनि के थाहा पायो भने यहाँ त अन्डरग्राउन्ड मार्केटका मान्छेहरू अहिले लागेका छन्। यदि यो कुरो एमआरपी लाग्यो, बिल बिजक लाग्यो भने त हाम्रो त व्यापारै सिद्धिन्छ, नेपालको त झोलै सिद्धिन्छ, हाम्रो पोकै सिद्धिन्छ भन्ने डर छ कि उनीहरूलाई। हुन त एउटा बीज त रोपिएको छ, यो फल्ला भोलि आफ्नो ठाउँमा छ होइन, तर के छ भने यो स्वार्थ समूहहरूले चाहिँ यो विशेष गरेर यसलाई मिडिएटर भनोस्, दलाल भनोस्, बिचौलिया भनोस्, यिनीहरूको गेम ठुलो छ यहाँनिर। देशको चाहिँ प्राइम मिनिस्टर फेर्छन्, अब तपाईँ डिजीको कुरा गर्नुहुन्छ यहाँ है। त्यसले गर्दाखेरि यो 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 त के छ भने यो ठुलो वर्ग, ठुलो ठुलो इन्ट्रेस्ट छ हेर्नुहोस् यसमा त। इन एन्ड एभरेजमा तपाईँले हिजो मैले पनि उदाहरण दिन्छु, 72जना हिजो सहसचिव सरुवा भएको छ, 60जनाको 5 महिनामा सरुवा भएको छ, 5 देखि 6 महिनामा। भनेपछि हाम्रो देशको ट्रेन्डै यही छ कि जस्तै मेरो भएको छैन भने अर्कोको पनि भएको छैन होइन। किनभने एउटा कर्मचारी त एउटा स्वाभिमानी हुन्छ नि, उसले कहाँनिर गल्ती गर्नुपर्छ, कहाँनिर सिक्ने। यदि कर्मचारीलाई परिचालन गर्ने हो भने मैले यहाँ आएर मैले 4 महिना भयो यिनै कर्मचारीबाट यति धेरै रिजल्ट लिएँ मैले होइन। जब निस्वार्थ लिडर निस्वार्थ हुन्छ भने उसले काम गर्छ। त्यसले गर्दा अब मेरो छोटो समयमा सरुवा भयो होला, एउटा सहसचिव र सचिवको सरुवा मेरो विचारमा 5-6 महिना 7 महिना हो एकदम म्याक्सिमम्। कसै कसैको अब के भन्छ भाइब्स मिल्छ, त्यो नेचुरल्ली मिल्न पनि सक्छ। यदि स्वार्थमा भाइब्स छैन भने कसै कसै टिक्न सक्छन्, नभएदेखि तपाईँ माथिदेखि तलसम्मका कर्मचारी हेर्नुहोस्, को अहिले चाहिँ तपाईँको इन टाइमले चाहिँ सरुवा भएको छ र होइन। त्यसले गर्दा यो हाम्रो देशको चाहिँ कर्मचारी तन्त्रको रोग जस्तो चाहिँ अहिले भइसकेका छ। यहाँ वाणिज्य विभाग छ, त्यहाँ आन्तरिक राजस्व विभाग छ, ऊ त्यहाँनिर कर कार्यालय छ, सबै छन् होइन, सबै छन्, फङ्सनल पनि भइराखेको छ। तर के छ, हामी औपचारिकतामा बढी गयौँ। अब हामी जस्तै पहिले पहिले यही विषयमा इन्भेस्टिगेसन हुन्थ्यो, किन लिकेज भयो अथवा भएको कानुनको कुरालाई कार्यान्वयन गर्नु पर्यो भन्ने हुन्थ्यो। अब हामी कानुनलाई कार्यान्वयनमा जाँदैनौँ, जे इस्ट्याब्लिस वो जबहरू छ त्यो इस्ट्याब्लिस जब जे छ त्यसैलाई फङ्सनल रूपमा लिएर जान्छौँ। प्रोएक्टिभली भएर नयाँ इनोभेसन भएर नयाँ काम गर्न कोही पनि अहिले रुचाउँदैन। किन रुचाउँदैन भने त्यो कार्यान्वयन गर्दाखेरि चाहिँ के छ भने रेसिस्टेन्सका चुनौतीहरू थुप्रै छन्। अहिले यहाँ बालबच्चा लिएर मजाले घरबार भएर एउटा व्यवहार एउटा सेटअप भएर बसेको कर्मचारीलाई भोलि 2-3 महिनामा एकातिर हुत्याइदिने, बिना सूचना हुत्याइदिने भनेपछि म पो अलि साहसी भएर बोलेँ त होइन। म त पहिलेदेखि नै आफूलाई लागेका कुराहरू त बोल्दै आएको, लेख्छु पनि होइन। तर यो साहस सबैमा आएदेखि त देश चेन्ज भइहाल्छ नि। 10जना 20जना सहसचिव र 10जना सचिवमा यो साहस आयो भने देश परिवर्तन हुन्छ। कतिजनालाई सरुवा गर्न सक्छन् यिनीहरूले? त्यस कारणले मुख्य कुरो के छ भने इस्टाब्लिस छ। मैले त भने नि हाम्रो अर्गनाइजेसन सेटअपहरू छन्, संस्थाहरू छन्, कानुनहरू छन्, IT छ, प्रविधि छ, संस्थागत छ, अनुगमन गर्ने निकाय छ, मोनिटरिङ सबै कुरो छ। फाइन ट्युनिङ गर्न मात्रै बाँकी छ। त्यो फाइन ट्युनिङ गर्नै दिँदैनन् यिनीहरूले, गर्नै दिँदैनन्। ऊ क्यारकार आवाजमा चाहिँ रमाइरहेको छ सबैजना। अहिले फाइन ट्युनिङ गर्ने भने अतिरिक्त पैसा खर्च हुँदैन। मैले जुन पैसा उठ्छ भने नि त्यो पैसा खर्च गरेर पैसा उठाउने भने होइन, 1 रुपियाँ खर्च नगरिकन पैसा उठ्ने ठाउँ हो यो। 1 रुपियाँ खर्च नगरिकन सिस्टम बनाउने बेला छ अहिले हाम्रो। त्यो अवस्थामा हामी बटम बटम लाइनमा पुगेका छौँ है। तर कोही पनि बनाउनपट्टि लाग्दैन, रमाउनपट्टि लाग्छ क्या। अब राजनीतिक मान्छेहरूमा चाहिँ फरक खालको चाहिँ धारणा र व्यवहार हुन्छ र हुनु पनि पर्छ। हामीभन्दा फरक सोच्नुपर्छ, नभए चेन्ज आउँदैन उनीहरूले। त्यो स्वाभाविक कुरा हो कि, त्यसलाई भन्छ इनोभेसन थिङ्किङ हो नि त त्यो। तर के हो भने विषयवस्तुको के विज्ञता हुनु पर्यो, कि विज्ञलाई सोध्नु पर्यो होइन, कि होइन भने त्यसको ग्राभिटीलाई बुझ्नु पर्यो, होइन भने त्यो स्वार्थ समूह किन आफूसँग नजिक आइरहेको छ त्यसको बारेमा टेस्ट गर्नु पर्यो नि त होइन। यहाँ त भोलि आउने बित्तिकै तपाईँको माला र खादा लिएर आउने ठिक छ, एउटा औपचारिकता आफ्नो ठाउँमा छ नि त। त्यसले गर्दाखेरि के छ भने अब त कस्तो भइदियो भने राजनीतिको समीपमा म पुगिनँ भने मेरो व्यापार चल्दैन भन्ने खालको अवस्था छ बजारमा। शक्तिको छेउमा मलाई शक्तिले संरक्षण गर्नु उदाहरण दिने भने म उदाहरण दिन सक्छु, यी व्यापारहरू राजनीतिक शक्ति र संरक्षणमा चलेका छन् भनेर। चाहे त वैदेशिक रोजगारमा जानुहोस् होइन, चाहे तपाईँ यातायात व्यवस्था विभागमा जानुहोस्, चाहे यहाँ आउनुहोस् होइन, चाहे जहाँ जानुहोस्, निश्चित व्यापारीहरू चाहिँ एउटा चाहिँ ठ्याक्कै पिन पोइन्टमा पोइन्टेड ठाउँमा बसेर चाहिँ संरक्षण भएको छन्। नीतिमा फाइदा छ नि त।
नीतिमा गडबडी गरेपछि त्यो जत्रो ठुलो फाइदा त अरू केही छ र भनेको, अरू चिजमा फाइदा छैन। नीति र कानुनमा गडबडी गरेपछिको फाइदा भनेको अहो एकदम त्यो चाहिँ के हो भने ठुलो फाइदा हो त्यो के। अरू त के हुन्छ, अरू त मेहनत गरेर आउने फाइदा हुन् नि। नीतिले दिएका फाइदा त मेहनत गरेर आउँछन् नि त, पसिना खियाएर आउने फाइदाहरू फरक कुरा हो नि त। तर नीतिबाट नीतिलाई म्यानप्र्याक्टिस गरेर आउने फाइदा भनेको त विकली मालामाल हुन्छ कि त्यो त। त्यसले गर्दा हो त्यस्ता मालामालहरू छन् यहाँ लिकेजहरू थुप्रै। नभए मैले एमआरपी लगाउँदा विरोध गर्नुपर्ने कारण के? हामीले लगाउँदा कानुनमा भएको कुरा विज्ञप्ति जारी गरेर हामी एमआरपी लाउँदैनौँ भन्नुपर्ने कारण के? किन टाउको दुखेको? केही पनि भएको छैन त। ल म गइनँ अरे, भेट्न गइनँ अरे, अथवा म जान्दिनँ पनि क्या, फेरि मेरो समस्या के छ, म जान्दै जान्दिनँ त्यो चाकरी गर्न, नमस्कार गर्न पनि नजान्न सक्छु कहिलेकाहीँ होइन। हेर्दा पनि अलि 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 उजा अलि के अरे रुखो रुखो खालकै मान्छे हो म। भित्र त रुखो छैन होला, तर बाहिर त रुखो देखिन्छु नि त। त्यही कारणले म जान्दिनँ होला, म जान्न आफ्नो काम गर्छु 24 घन्टा बाबा। यस्तो छ। अब मूल्य वृद्धिको कुराहरूलाई चाहिँ हामीले फ्री इकोनोमीका कुरा गरेका छौँ, हामीले सबैतिरबाट ट्र्यापमा पार्नु हुँदैन ट्रेड र इन्डस्ट्रीलाई। मूल्य वृद्धि उहाँहरूको स्वतन्त्रता हो, हामीले प्रश्न गर्छौँ नि। मूल्य वृद्धि गर्ने, मूल्य वृद्धिलाई नियन्त्रण गर्ने टुल्सहरू छन् हामीसँग। उहाँहरूले अहिले बिग मार्टहरूले, ठुल्ठुला इन्टिग्रेटेड मार्केटहरूले पनि त कति मूल्यमा पैसा लिइरहेछन् भन्ने थाहा छैन, तर ट्यान्जेबल छन् नि त उनीहरू। बिल जारी गर्छन् नि त, प्राइस दिन्छन् नि त, कन्ज्युमरलाई सेटिस्फ्याक्सन दिन्छन् नि त। फ्री मार्केटको उद्देश्य भनेको त्यो हो के? यो त मार्केटले त्यो पनि गरेन। हामीले त्यो मार्केटमा हामी दुःख दिन गएका छैनौँ। हामी त चोरी मार्केट र तपाईँको चाहिँ बिल बिजक बिनाका चारवटा पाँचवटा एउटै कम्पनीले पाँचवटा खाता राख्ने होइन, ठुल्ठुला कम्पनीहरूले चाहिँ करै नतिर्ने, फर्मै तपाईँको नेपालमा 100मा 51% फर्म रजिस्टर्ड छैनन्, त्यस कारणले अनौपचारिक भनेको हो। त्यसमध्ये 51%ले बिल बिजक जारी गर्दैनन्, त्यस कारणले अनौपचारिक भनेको हो यो होइन। त्यतातिर चाहिँ हामी जान खोजेको हो कि हो। यसलाई चाहिँ के छ, व्हाइट कलरहरूले पनि यसलाई प्रयोग गरेका छन् क्या। अहिले के छ भने हेर्दा बडा ठिकठाक छ, यही ठिकठाकमा तपाईँ हामी पनि रमाइरहेका छौँ, इन्जोय गरिरहेका छौँ, खुसी भइरहेछौँ, तर बजार ठिकठाक छैन। बजार किन ठिकठाक छैन भने कन्ज्युमरको पैसाको चोरी भइरहेछ, त्यस कारणले बजार ठिकठाक छैन। उनीहरू त सन्तुष्ट नै होलान् होइन। इकोलोजी चाहिँ के छ भने हो, हामीलाई जति अप्ठ्यारो छ व्यापारीहरूलाई पनि अप्ठ्यारो छ। अहिले बाढी आएको छ, सामानहरू ल्याउन कठिन छ होइन। यी व्यापारिक कठिनाइहरू हाम्रो जोग्राफीको, हाम्रो नेसनको कठिनाइहरू हो होइन। यो सबैले भोगिरहेका छौँ नि हामीले। यसैलाई लिएर भाष्य तयार गरेर फाइदा लिनु त भएन, एउटा कुरा। दोस्रो कुरो के छ भने व्यवसायीहरू अहिले के छ भने हामीले अनुगमन गर्न गइसकेपछि, हेरिसकेपछि हामीले त अझ गोडाउनमा हामी गएकै छैनौँ, स्टकमा हामी गएकै छैनौँ, जानु पनि हुँदैन, हाम्रो नैतिकताले दिँदैन। हामी अहिले चाहिँ बाहिरको चाहिँ आउटलेटमा मात्रै हामी हेरिराखेका छौँ होइन। त्यस कारणले व्यावसायिक वातावरण के छ भने निश्चित वर्गको, निश्चित उसको चाहिँ कार्टेलिङमा चलेको छ मार्केट। तपाईँले एजेन्सी बाँध्ने बाहेक तपाईँले कसैको डिलरलाई निश्चित नाफा दिएपछि मात्रै तपाईँले प्रोडक्ट पाउनुहुन्छ। अहिले पनि नेपालमा तपाईँ आफ्नो इन्डिभिजुअल फ्रिडम कहाँनिर छ त्यहाँ? यसमा पनि हामीले रिभ्यू गर्नुपर्छ। यदि बजारलाई मूल्य चाहिँ तपाईँ सन्तुलन कायम गर्ने हो भने यो ठुलो चुनौती हो। यसमा सुन्दाखेरि नै मान्छे चाहिँ के तपाईँको जिब्रो निकाल्न सक्छ, यत्रो ठुलो कुरो एजेन्सीको कुराहरू, तर यसमा रमाइरहेका छन्। यतातिर हामी जान सकेका छौँ र संसारमा कहाँनिर छ एजेन्सीहरू होइन? इन्डिभिजुअल फ्रिडमले चाहिँ मान्छेले मार्केटमा काम गर्न पाउनुपर्छ। नेपालमा मार्केट र इन्डिभिजुअलको बिचमा फ्रिडम छैन होइन। जबसम्म यो हुँदैन तबसम्म मार्केट ट्यान्जेबल र पारदर्शी चाहिँ हुँदैन। 10-20% बस्न कोही रुचाउँदैन क्या। ट्रेडमा 10-20% बस्नुपर्छ बिजनेस इथिक्सभित्र। तर उहाँहरूलाई भन्दाखेरि त लिमिटेसन गर्ने भन्नु होला उहाँहरूले होइन। तर यहाँ त नदेखाउने होइन, तर 10-20% बस्न कोही पनि रुचाउँदैन। कन्ज्युमर हितको कन्ज्युमर फ्रेन्डली भएर काम गर्न यहाँ त्यो खालको कल्चर बहुत कम देखिएको छ। लगभग 700 देखि 800वटा फर्म गरेँ होला, फर्म प्लस कम्पनी प्लस फर्महरू मैले त्यो 3, 4, 5 महिना अझै बढी झन्डै झन्डै 1000 जति गरेँ होला। त्यसमा 2-3 करोड जति त राजस्व पनि उठाइयो, 28वटा स्कुल गरियो, 200 प्लस कन्सल्टेन्सीहरू गरियो। प्रोडक्ट क्षेत्रमा भन्नुहुन्छ भने तपाईँको सबै प्रकारका प्रोडक्टहरूमा हामी पुग्यो, कपडा, क्यामेरा, त्यसपछि मोबाइल, ल्यापटप, औषधिजन्य पदार्थहरू, यो के अरे अहिले सबैमा एमआरपी लागेको छ। हेर्नुहोस् छ, लकिली अहिले जानुहोस् बजारमा एमआरपी छ, छैन भने पनि प्रश्न गर्दाखेरि कुरो बुझ्नुहुन्छ उहाँहरूले, अब बुझ्न थाल्नुभयो क्या। भनेपछि 4 महिनामै एक प्रकारको चेन्ज त आउँदो रहेछ त। प्रोब्लमेटिक चाहिँ हामीले कहाँ लाग्यो भने आयातको क्षेत्रमा।
वस्तु आयातका जति खोज्नु, आन्तरिक उद्योगमा उत्पादनमा समस्या छैन, एमआरपीको मात्रै समस्या छ, हैन। त्यो पनि उहाँहरू एमआरपी लगाउन गाह्रो गाह्रो मानिरहनु भएको छ। आन्तरिक उद्योगमा एमआरपी लगाउन कुनै अप्ठ्यारो छैन, हैन। सबभन्दा ठुलो आयातमा समस्या छ यहाँनिर हेर्नुहोस्। आयातमा के छ भने 40% 50% लिगल प्रोसेसबाट 50% इलिगल प्रोसेसबाट आएपछि के हुन्छ? दुईवटा मिसाएपछि के हुन्छ? त्यहाँ त एमआरपी लगाउन पनि सकिएन, एक्जिम कोड लाग्न पनि सकिएन, एक्जिम लगाउन पनि सकिएन, लेबल लगाउन पनि सकिएन चोरीको सामानमा, हैन। जस्तै तपाईँ चाइनातिरको व्यापारलाई तपाईँ हेर्नुहुन्छ भने को हो त आयात गर्ने व्यापारी हो भन्ने कुरो आयात जसलाई बिक्री गर्ने उसलाई नि थाहा छैन, उहाँहरूलाई नि थाहा छैन। हामीलाई ल्याएर पोको फालिदिन्छ, हामी बिक्री गर्छौँ भन्नुहुन्छ उहाँहरू। हामीलाई भनेकै भाषा यही हो। अहिले जानुहोस् त कपडामा सबभन्दा नेपालको हब भनेको यो महाबौद्ध र त्यो सेक्टरमा जानुहोस् त के छ त्यहाँ? त्यहाँ पनि राज्य छ र बिक्री भएको छ, खरिद भएको छ, कतिमा खरिद भयो? 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँको बिल बनाएको छ त्यहाँ। बिक्री चाहिँ 2500 3000मा गएको छ। कहाँ गयो पैसा? तपाईँले त तिर्नुभयो त पैसा त। एउटा टी सर्ट जानुहोस्, त्यहाँ 4000भन्दा कममा टी सर्ट पाइँदैन। कति हो त त्यसको? उहाँले बिल कतिको बनाउनुहुन्छ त? 400को। कहाँ गयो 3600 रुपियाँ? हो यी हो यहाँ लिकेज छ भनेको मैले। यो त मैले सिम्पल उदाहरण दिए हो। हामीले माया पनि, हामीले कसैलाई खराब गरेको होइन, दया गरेको पनि होइन, खराब गरेको पनि होइन। मात्रै भनेको तिमीलाई तिरेको पैसा जुन कन्ज्युमरले तिर्छ त्यसको बिल देऊ। यो सानोतिनो रेगुलेसनले, सानोतिनो तपाईँ स्ट्रङ लिडरसिपले सम्पन्न हुँदैन। किनभने यो भयो भने भोलि बजारमा, हिजो त विज्ञप्ति निकालेर बजारमै हामी आन्दोलन गर्छौँ भनेर पनि निस्क्यो नि 10-15 दिन अगाडि। किन त? कानुनले भनेको कुरो लागू गर्दैन, उहाँहरू लागू गर्न मान्दैनौँ भन्नु भने कानुन किन बनाएको त? एमआरपीको कानुन। एमआरपी त एउटा बुँदा मात्रै हो, यहाँ त धेरै कुरा छन् त्यो उपभोक्ता संरक्षण ऐनमा त। एउटा बुँदा लागू गर्न खोज्दा यस्तो भयो स्थिति, होइन? भोलि अर्को बुँदा लागू गर्यो भने गुणका कुराहरू, मात्राका कुराहरू, तोलका कुराहरू, ओहो, कुनै संस्थाले हामीलाई जवाफ दिँदैन ब्ल्याक एन्ड व्हाइटमा। न पालिकाले स्कुलको बारेमा जवाफ दिन्छ, होइन? चिठी पठाए पठाए कसैले जवाफ दिँदैन। किन जवाफ दिँदाखेरि त प्रमाण हुनु पर्यो नि त। त्यहाँ त सबै लिकेजहरू छ त्यहाँ, होइन? पालिकाले अनुमति दिएको छैन विद्यालयहरूलाई, त्यसै पैसा बढाउनु भएको छ उहाँले 10,000 20,000 40,000 50,000 आफै राख्न पाइन्छ, यहाँ कानुन छैन यहाँ। त्यस कारणले यसलाई हामीले संस्थागत रूपमा जबसम्म यसलाई डिसिप्लिनरी रूपमा यसलाई स्ट्रङ, यो कुनै एनार्किजम होइन, यो रेगुलेसन हो, यो यसलाई रेगुलेसन भन्छ है। तर यसलाई उहाँहरू एनार्किजम भन्नुहुन्छ, फेरि आतङ्क फैलायो, हामीलाई हटाउन खोज्यो भन्नुहुन्छ उहाँहरू। त्यो भन्ने होइन, फेलर भयो, फेलर भइसक्यो। मुख्य सचिव भनेको ठुलो पद हो नि, भाग्य पनि पायो, त्यो त सानोतिनो पद, उसले त टोटल प्रशासनलाई त उसले त होइन एउटा कि विचारले कन्ट्रोल गर्नु पर्यो, कि क्षमताले कन्ट्रोल गर्नु पर्यो, कि व्यवस्थापनले कन्ट्रोल गर्नु पर्यो। आउँछ जान्छ नि, भए हुन्छ नभए हुँदैन। थिए त हाम्रो इतिहासमा पनि थुप्रै मान्छेहरू। हामी फेलर भयौँ कि कसैले लिडर र फेलोसिपमा विश्वासै छैन। मलाई यसले प्रोटेक्सन गर्छ भने मलाई विश्वासै छैन। म जति खेल्छु खेल्छु आफै खेल्छु, मलाई कसैले प्रोटेक्सन गर्छ भन्ने विश्वास छैन। बिचौलिया बिना यहाँ कुन चाहिँको सरुवा हुन्छ देखाउनुहोस् न मलाई, एकजनाको उदाहरण गरेर देखाइदिनुहोस् न। ल मलाई तल्लो नन गजेटेड सहायक कर्मचारीहरूको त होला पनि होइन, तर मुख्य आकर्षक भन्ने हामीले अनेक खालका सिनोनिम्सहरू राखेका छौँ, यसलाई पनि आकर्षकै मानिन्छ। लु भन्नुहोस् त बिचौलिया बिना सरुवा भएको एउटा मात्रै मान्छे देखाइदिनुहोस् न मलाई। हुन त उहाँहरू आफूले भन्नु होला मैले कसैलाई भनिनँ, लु नधाइकन सरुवा भएको, म नधाइकन सरुवा भएको हो, मलाई किन यहाँ ल्याएर किन फाले मलाई पनि थाहा छैन। हाम्रो संयन्त्रलाई हुँदैन, सरकारी संयन्त्र त घाटामा छ, यसमा टोटल घाटामा छ, सिस्टम घाटामा छ। सिस्टम घाटामा भएपछि कसलाई फाइदा हुन्छ? जसले फोड्छ त्यसलाई फाइदा हुन्छ। हामी सिस्टममा बस्ने जो कर्मचारी तन्त्रहरू हामी घाटामा छौँ, हामीलाई हाम्रो देश घाटामा छ। बिस्तारै बिस्तारै विश्वासै छैन, कर्मचारीहरू अहिले कामै गर्दैन, कतिखेर सरुवा हुने हो होइन, कतिखेर बढुवा अथवा हुने हो कि नहुने हो होइन। यो यस्तो अनिश्चितता छ कि कुनै पनि कर्मचारी मोटिभेसन भएर काम गरिरहेको छैन अहिले।